दर्शकबिन नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन फेरि पनि तपाईहरूमाझ महत्त्वपूर्ण अपडेटका साथ उपस्थिति भएका छौँ। यदि हाम्रो च्यानल युवा नेपालीसँग सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन झन्डै एक दर्जन भन्दा बढी नेता तथा नेपाली जनताले प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय गुप्तचर संस्था रहका प्रमुख समान्त कुमार गोयलसँग भेटेको भन्दै देशलाई नै शिर झुकाउने जस्तो बदनामी काम गरेको भन्दै आलोचना गरिरहेका छन्। राजनीतिक र कूटनीतिक मामिलामा गुप्तचरको प्रवेश गराएको भन्दै जनतादेखि नेताले सम्म प्रधानमन्त्री केपी शर्मा ओलीसँग स्पष्टीकरण मागेका छन्। जति स्पष्टीकरण माग्दा पनि प्रधानमन्त्रीले मौन बसेको भन्दै आलोचना खेपिरहेका छन्। कांग्रेस नेता गगन थापाले प्रधानमन्त्री केपी शर्मा ओलीबाटै राष्ट्रिय सुरक्षामा थ्रेट भएको बताएका छन्। नागरिक समूहले प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय गुप्तचर संस्था रहका प्रमुखसँगको भेटलाई अवाञ्छितको संज्ञा दिएको छ। कालापानीमा भारतीय सेनालाई हटाउनुको साटो र प्रमुखसँग भेटेको भन्दै यति बेला चर्को आलोचना प्रधानमन्त्री केपी शर्मा ओलीले खेपिरहेका छन्। यता नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले भारतीय गुप्तचर संस्था रहका प्रमुख समान्त कुमार गोयलसँग प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको भेट कूटनीतिक मूल्य र आचार संहिता विपरीत भएको बताएका छन्। पूर्व परराष्ट्र मन्त्री समेत रहेका नेता श्रेष्ठले आचार संहिता विपरीत विदेशी गुप्तचर अधिकारीसँग प्रधानमन्त्रीको भेट किन भनेर प्रश्न गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले परराष्ट्र मन्त्रालयको संस्थागत जानकारी र उपस्थिति बिना नै र प्रमुखलाई भेटेको र यसबारे पार्टीलाई पूर्व जानकारी नरहेको प्रवक्ता श्रेष्ठले जानकारी दिएका हुन्। नेता श्रेष्ठले आफ्नो निजी विचार भन्दै नेपालको राजनीतिक एवं कूटनीतिक इतिहासमा यस प्रकारको घटना पहिले कहिले नभएको र यो पहिलो भएको उल्लेख गरेका छन्। उनले यस प्रकारका कामले राष्ट्रिय स्वाभिमान, प्रतिष्ठान र कूटनीतिक ओझमा गर्ने मात्र नभई राष्ट्रिय सार्वभौमिकता र राष्ट्रिय हितलाई कमजोर पार्ने काम हुने बताएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, केही दिन गोर्खा र चितवनको भ्रमण गरी काठमाडौँ फर्किएको छु। यसबीचमा भारतको गुप्तचर संस्था र का प्रमुख समान्त कुमार गोयल विमान नै चार्टर गरी आफ्नो टोलीसहित नेपाल आए र हाम्रा प्रधानमन्त्रीसँग वार्ता गरेर फिर्ता भएछन्। प्रधानमन्त्री ओलीले परराष्ट्र मन्त्रालयको संस्थागत जानकारी र उपस्थिति बिना उनलाई भेट्नु भएछ। हाम्रो पार्टीलाई यसबारे कुनै पनि जानकारी थिएन र पछि पनि पार्टीमा यसबारे कुनै संस्थागत एवं औपचारिक छलफल भएको छैन। त्यसैले यस सम्बन्धमा यहाँ व्यक्त विचार मेरो निजी विचार हो। मेरो विचारमा नेपालको राजनीतिक एवं कूटनीतिक इतिहासमा यस प्रकृतिको यो पहिलो घटना हो। उनले लेखेका छन्, देशको प्रधानमन्त्रीले बिना कुनै निर्धारित कार्यसूची विदेशी गुप्तचर संस्थाको अधिकारीसँग कूटनीतिक मर्यादा विपरीत समकक्षी झैं औपचारिक वार्ता गरेको नेपालको राष्ट्रिय अनुसन्धान विभागले प्रमुखले आफ्नो समकक्षीलाई निश्चित विषयमा छलफल गर्न भ्रमणको लागि निमन्त्रणा गरेको हो भने कूटनीतिक मर्यादा अनुरूप शिष्टाचार भेट हुन सक्थ्यो, त्यो होइन भने स्पष्ट भइसकेको छ। विदेशी सरकार र प्रमुखले औपचारिक रूपमा आफ्नो विशेष दूतका रूपमा अख्तियार प्रदान गरी पठाएको हो भने पनि सन्देश सुन्न र प्रत्युत्तर सन्देश पठाउने गरी कुरा हुन सक्थ्यो, तर त्यसले पनि देखिएन। त्यसैले गम्भीर आचार संहिता विपरीतको यस्तो भेट किन भनेर प्रश्न गरेका छन्। यस प्रकारको कार्यबाट राष्ट्रिय स्वाभिमान, प्रतिष्ठान र कूटनीतिक ओझ गर्ने मात्र होइन, अन्तर्राष्ट्रिय सार्वभौम सत्तामाथि र राष्ट्रिय हितका लागि कमजोर पार्ने काम हुन सक्ने उनले बताएका छन्। छिमेकी देशको आन्तरिक राजनीतिमा जासुसी र हस्तक्षेप गर्ने भनेर बदनाम भारतीय गुप्तचर संस्था रहेका मुखिया समान्त कुमार गोयल बुधबार राति 9:15 बालुवाटारको गेटभित्र प्रवेश गरेका थिए। राष्ट्रियताको विषयमा नेपाल र भारतबीच कूटनीतिक र राजनीतिक वार्ताको प्रतीक्षा भइरहेका बेला अचानक गुप्तचर प्रमुखको एन्ट्रीले देशभक्त नेपालीको मन कुँडिएको छ। नेपालका प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्रीसँग मन्त्रीले मन्त्रीसँग संवाद गर्नुपर्नेमा भारतको जासुसी संस्था प्रमुख सिधै नेपाल आएर प्रधानमन्त्रीसँग मध्यरातसम्म वार्ता गरेका छन्। यसले कूटनीतिक मर्यादा र देशको स्वाभिमान ध्वस्त बनाएको भन्दै सत्ता पक्ष र प्रतिपक्षका नेताहरूले यति बेला कडा विरोध जनाइरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र प्रमुख समान्त कुमार गोयल बीचको भेटवार्ताको योजना 2 साता अगाडिबाट भएको स्रोतले दावी गरेको छ।
स्रोतका अनुसार 2 साता अघि र प्रमुख डेपुटी प्रमुख नेपाल आएर प्रधानमन्त्री ओलीसँग भेटेका थिए। उनी पनि प्रधानमन्त्रीकै चाहनामा नेपाल आएका थिए। भेटमा प्रधानमन्त्री ओलीले तपाईको प्रमुखसँग भेट्न चाहन्छु भन्ने प्रस्ताव गरेका थिए। उनले दिल्ली गएर यसबारे थप छलफल गर्ने बताएका थिए। नेपालका प्रधानमन्त्रीले नै भेट्न चाहेका छन् भनेपछि र प्रमुख वायुसेनाको जहाज चढेर दलबलसहित काठमाडौँ आएका हुन्। छिमेकी देशको आन्तरिक राजनीतिमा जासुसी र हस्तक्षेप गर्ने भनेर बदनाम भारतीय गुप्तचर संस्था रिसर्च एन्ड एनालाइसिस विङ रका प्रमुख समान्त कुमार गोयलको टोली बुधबार नेपाल आएको थियो। वायुसेनाको जहाजले अपराह्न 1 बजे काठमाडौँ अवतरण गरेका गोयललाई राति 9:15 बजे बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओलीले स्वागत गरेका थिए। गुप्तचर संस्थाका प्रमुखले नेपालमा गुप्तचर वा अन्य सुरक्षा अङ्गका प्रमुखलाई भेट्नु अस्वाभाविक होइन, तर उनी यसपालि सिधै नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न आएका हुन्। यो विषयमा मिडियामा समाचार प्रसारण भएपछि प्रधानमन्त्री ओलीको सचिवालयले भेटेको पुष्टि गर्दै प्रेस नोट जारी गरेको थियो। काठमाडौँमा गोयलको उच्चस्तरीय भेटघाटले नेपाल भारत सम्बन्ध उल्टो बाटोमा गएको नेपाली विज्ञहरूले बताएका छन्। राजनीतिक तहमा संवाद र छलफल बन्द भएका बेला नेपाल भारत सम्बन्धको स्टेरिङ पहिलाको जस्तै सुरक्षा र गुप्तचर निकायका हातमा गएको उनीहरूले बताएका छन्। गोयलले नेपालमा प्रधानमन्त्री केपी शर्मा ओलीदेखि प्रमुख राजनीतिक दलका सबै प्रमुख नेतालाई भेटे भनेको भए तापनि तर शीर्ष नेताहरूले नभेटेको जानकारी दिएका छन्। दर्शकबिन, तपाईहरूले आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। दर्शकबिन, चौतर्फी आलोचना भइरहेको बेला तपाईहरूले यो खबरलाई 3 करोड नेपाली सामु सक्दो सेयर गरी पुर्याइदिनुहोला। दर्शकबिन, यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला भन्दै नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित त्यतिन्जेलसम्मको लागि भने बिदा दिनुहोस्। नमस्ते, जय नेपाल।